हरेक जिल्लामा, हरेक गाउँमा, हरेक टोलमा, हरेक वडामा गोरु काट्ने अभियान सुरु हुन्छ। गाईलाई चाहिँ राष्ट्रिय जनावरबाट त्यो सूचीबाट हटाइदिउँ होइन, राष्ट्रिय जनावरको सूचीबाट गाईलाई हटाएर एक सिंह गैँडा राखौँ। अब जस्तै गाई, गोरु, बाख्रा, खसी, राँगा, बोका यी सबै चाहिँ के हुन्? उपभोग्य मासुहरू हुन्। त्यसलाई उपभोग्य मासुमा राखौँ। र म।
पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
भर्खरै हामीले भिडियो हेऱ्यौँ होइन, त्यो पक्कै एआई त होइन होला होइन?
होइन,
यहाँ विष्णु थाम्देन भनेर कोड गरिएको छ होइन, के यो एआई हुनुपर्छ? तपाईँलाई के लाग्छ, यो के हो यो वास्तव के भन्दै हुनुहुन्थ्यो उहाँले?
एआई हुँदै होइन, एआई भिडियो हामी चिन्दछौँ, त्यसको भोइस, त्यसको भिडियो क्वालिटी ठ्याक्कै थाहा हुन्छ। डिप फेकबाट बनाएको एआई जेनेरेटेड भिडियो प्रष्टै चिनिन्छ। यो कुनै एआई सिआई होइन, यो प्रष्ट रूपमा विष्णु थाम्देन भन्ने मानिस सम्भवतः यिनी जनमुक्ति पार्टीका होलान्, के होलान्, यिनी कुमार लिङ्देनको नजिक पनि हुन सक्छन्। उहाँ चाहिँ यो विजयपुर डाँडामा चिन्डोको विवादमा हर्क साम्पाङको बालको खाल उतार्न, श्रम संस्कृति पार्टीको खोइरो खन्न र हर्क साम्पाङज्यूको लोकप्रियतामाथि हिलो छ्याप्न गर्जिएर आउने व्यक्तिमध्ये एक हो र त्यो लिम्बू र राईको विवादलाई अनावश्यक रूपमा हावा दिने, त्यसमा त्यो आगोमा पेट्रोल हाल्ने र त्यसलाई अनावश्यक रूपमा चर्काउने व्यक्तिमध्ये उहाँहरू पनि हुनुहुन्छ। र
जस्तै नि त्यही त तपाईँको अब यदि यो एआई होइन भने, एआई रहेछ भने हामी माफी चाहन्छौँ होइन, त्यो उहाँले पुष्टि गर्ने कुरा हो होइन। उहाँले एआई भन्नुहुन्छ कि अथवा मैले बोलेकै भनेर स्वीकार गर्नुहुन्छ, त्यो उहाँमा भर पर्छ। तर हामी बोल्दा चाहिँ तपाईँको यदि एआई होइन भने होइन, यदि विष्णुजीले नै बोल्नु भएको हो भने गोरु काट्ने अभियान चाहिँ उहाँहरू चलाउने होइन, अब गोरु काटिन्छ, एक सय गएर राष्ट्रिय जनावर बनाउनुपर्छ, गाईलाई राष्ट्रिय जनावरबाट हटाउनुपर्छ भन्ने उहाँहरू, अनि दोष चाहिँ हर्क साम्पाङलाई होइन, तपाईँको हर्क साम्पाङले गोरु काट्यो, हर्क साम्पाङले गाई काट्यो होइन, मेरो त विभिन्न लान्छन लगाउने यस्तो, यो यस्तो पनि हुन्छ।
होइन, दुनियाँलाई थाहा छ हर्क साम्पाङले अहिलेसम्म गाई काटौँ, इभन उहाँले त राँगा बोका कुखुरा काटौँ पनि भने मैले सुनेको छैन। होला उहाँ व्यक्तिगत रूपमा शाकाहारी हुनुहुन्न होला, तर उहाँले के चाहिँ भने मैले सुनेको छु भने कुनै पनि प्राणीको हत्या गर्नु हुँदैन है, हामी बुद्धवादी हुनुपर्छ, मान्छेले अरू जीवात्माहरूको पनि ज्यान रक्षा गर्नुपर्छ भनेरै उहाँले चराचुरुङ्गी पशु पक्षीको लागि त्यत्रो तपाईँको कल्चरल पार्क बनाउनु हो, सांस्कृतिक पार्क, श्रम संस्कृति पार्क, त्यहाँ तपाईँको लटरम्म फलफुलहरू यिनै जनावरको लागि रोपिदिनु भयो।
हो।
अनि उहाँको चाहिँ अहिलेसम्म बाँदर पनि मार्नु हुँदैन भन्नुहुन्छ उहाँ, होइन? त्यसकारण हिंसा विरोधी मान्छेको रूपमा मैले हर्क साम्पाङज्यूलाई चिनेको छु। अब उहाँलाई बारम्बार यो झुटो आरोप लाग्नुको एउटै कारण आरएनजीले एमएनओमा हुँदा कतै बोलिदिनु हो, कतै भाषण गरिदिनु भएछ यस्तै गाईको विषयमा। अब त्यो एमएनओको घोषित नीति अनुसार एमएनओको मान्छे उनीहरूको घोषणापत्रमा त्यही रहेछ, उहाँले एउटा कार्यकर्ताको हैसियतले त्यो बोलिदिनु भएको कुरालाई सारा त्यो चाहिँ मानव हर्क साम्पाङको श्रम संस्कृति पार्टीको घोषित नीति नै हो।
हो।
यिनीहरूले गाई काट्ने अभियानै सुरु गरे, हिन्दू विरोधी हुन्, यिनीहरू देश विरोधी हुन् भन्ने हिसाबले कोलाहल बचाएको देखियो। अब हुँदाहुँदा यी मान्छेलाई पनि हर्कजीकै कार्यकर्ता भन्दिन बेर छैन यहाँ दुर्गा प्रसाईलाई सुन्नुहोस् है,
विष्णु थाम्देनजीलाई।
विष्णुजीलाई, विष्णु थाम्देनजीलाई म तपाईँलाई के भन्छु भने हर्क साम्पाङज्यूले न राष्ट्रिय जनावरबाट गाई हटाउँ भन्नुभएको छ, न उहाँले जनावरहरूको हत्या गरौँ भन्नुभएको छ, न बधशाला बनाउँ भन्नुभएको छ। यो भन्ने अरू नै छन्, यो गर्ने अरू नै, दोष खेप्ने हर्क साम्पाङ, धान खाने मुसा, चोट पाउने भ्यागुता भने जस्तो भएन र।
भ्यागुता।
त्यसकारण हर्क साम्पाङज्यूलाई दुनियाँभरिका गोएबल्सहरूले प्रोपोगान्डा गरेर झुटो कुराहरू स्थापित गर्न लागि परेका छन् र उहाँले गाई काट्ने अभियान काहीँ सञ्चालन पनि गर्नुभएको छैन, त्यस खालको कुरा पनि गर्नुभएको छैन, गाईलाई निन्दा पनि गरेको छैन, गाई मात्रै होइन कुनै पनि जनावर काटौँ भन्नुभएको छैन उहाँले।
होइन, हत्या हिंसाबाट टाढै रहनुपर्छ होइन।
त्यसैले टाढै रहनुपर्छ।
कसैले हामी हत्या, हिंसा, व्यभिचार, लुट होइन, पाप केही गर्नु हुँदैन क्या, तपाईँले पनि गर्नु हुँदैन, मैले पनि गर्नु हुँदैन।
हो हुँदैन हो, त्यो बुद्धवादी चिन्तन हो, प्रकृति पूजक चिन्तन हो।
र अब यहाँ चाहिँ के छ भने
हामी त अझै के भन्छ भने गाई मात्र होइन, अन्य कुनै पनि पशु पन्छी नकाटौँ होइन, उसको पनि प्राण, उनको हत्या कसैको हत्या गर्नु हुँदैन, उसलाई पनि जिउने रहर होला होइन।
होइन, खसीको आत्मा जति हो अरू प्राणीको पनि त्यति नै हो क्या। कुरो चाहिँ यसरी बुझ्नु पर्यो, हरेक प्राणीको आत्मा समान छन्, एउटाको आत्मा महान अर्कोको निच भन्ने हुँदैन। अनि अर्को कुरो
हरेक प्राणीलाई बाँच्ने रहर हुन्छ होइन, किनभने कसैले सिकारीले आक्रमण गर्यो भने, कसैले दुश्मनले आक्रमण गर्यो, ऊ पनि बाँच्नलाई जीवन सङ्घर्ष गर्नलाई ऊ पनि लुक्छ नि, ऊभित्र पनि चेतना छ, ऊभित्र पनि ज्ञान छ होइन। चाहे चरालाई तपाईँको बाघले आक्रमण गरोस् या त तपाईँको मृग घुरल खरालाई सिकारीले आक्रमण गरोस्, बाघले आक्रमण गरोस्, ऊ शत्रुबाट बच्नलाई होइन अन्तिम जीवनको अन्तिम घडीसम्म उसले सङ्घर्ष गर्छ। त्यस कारणले उसको पनि चेतना हुन्छ, उसलाई पनि बाँच्ने रहर हुन्छ। गाईको मात्र होइन, कुनै पनि पशु पन्छीको हत्या नगरौँ भन्ने धारणा
यसले राष्ट्रिय घृणा फैलाउँछ, राष्ट्र विभाजित गर्छ, गृहयुद्ध मचाउन सक्छ, जातीय साम्प्रदायिक धार्मिक युद्ध मचाउन सक्छ भनेरै उहाँले समयमै आफ्नो सांसद महासचिव आर्यन राईजीलाई संसदमा पठाएर त्यो कुरामा आत्मालोचना गर्न भन्नुभयो, आत्मालोचना गर्न भन्नुभयो, उहाँले गर्नु पनि भयो, माफी पनि माग्नुभयो। त्यसपछि यो च्याप्टर क्लोज भइसक्यो। यो न उहाँको एजेन्डा हो न उहाँले भन्नुभएको छ, त्यसकारण नभनेको कुरा उहाँको मुखमा कोच्याउनु सर्वथा गलत छ। फेरि यो पृथ्वीको कानुन मान्छेले बनाएको, यो विषमताले भरिएको कानुन, विभेदकारी कानुन, यसले जस्तो बधशाला बनाउँ, त्यसपछि प्राणीहरूको हत्या गरौँ भन्छ एकातिर, हेर्नुहोस् है विरोधाभास, अर्कोतिर चाहिँ तपाईँको हत्या हिंसा हुनु हुँदैन भनेर पाठ पनि घटाउँछ। तपाईँलाई म भन्छु, हामी कहाँ नैतिक शिक्षाको कति कमी छ भने साइन्सले पनि प्रमाणित गरेको एउटा कुरा छ। तपाईँको एउटै गोत्रमा विवाह भयो भने जन्मिने सन्तान चाहिँ असाध्यै कमजोर, सुस्त र एकदमै भङ्ज्या हुन सक्छ भन्ने प्रमाणित भइसक्यो। विज्ञानले, जेनेटिक साइन्सले यो प्रमाणित गर्यो। तर हाम्रा नानी बाबुले त यो त अब ठिक छ, विवाह बारी अब शारीरिक सम्पर्कको विषयमा 8-9 सम्म त यो नजानु, तर 9-10 पढ्ने बेलासम्म यो कुरा सिकाउनु पर्थ्यो नि पाठ्यक्रममा समावेश गरेर। जस्तो मेरो गोत्र अत्रि हो, अत्रि अन्तर्गत जस्तो मैले विवाह गर्न नहुने भनेको खतिवडा, मिश्र, अनि त्यसपछि तपाईँको आदि इत्यादि चापागाई विवाहबारी हुँदैन, तपाईँहरूको पनि आफ्नै गोत्र हुन्छ। हो, यो कुरो पाठ सिकाएको छैन। खैर यो अलिकति फरक प्रसङ्ग हो। मैले अघिको कुरामा फोकस गर्छु। यो गाईवाला कुरामा अचातली झुटो प्रोपोगान्डा भयो। यो हर्क साम्पाङज्यूलाई बदनाम गर्ने अरू केही नपाएर यही विषय मात्रै उठाइरहेछन् विपक्षले।
होइन, तपाईँको हर्क साम्पाङको त मैले त्यो जोड्या मात्रै, तर विष्णु थाम्देनजीको कुरा अघि जुन भिडियो हेऱ्यो हामीले होइन, अब यसरी उहाँले बोल्नु भएको रहेछ विगतमा होइन, अहिले होइन, यो भिडियो बोलेको पहिला हो, विगतमा उहाँले यसरी बोल्नु भएको रहेछ, पछि हर्क साम्पाङलाई आरोप चाहिँ लगाए होइन, हर्कले गरे भनेर, गर्ने चाहिँ अरू अघि तपाईँले भनिसक्नुभयो के अरे धान खाने मुसा चोट खाने भ्याउता भनेर भनिसक्नुभयो। फेरि विष्णु थाम्देनजीहरूले पछि एउटा विजयपुरमा तपाईँको के के आन्दोलन चलाउनु भयो, के के गर्नुभयो, त्यहाँको चाहिँ वाबुक चाहिँ कसले अमुक पात्रले उखाल्यो होइन, त्यो उखालेको फेरि वाबुक त्यहीँ कतै सामान्य छलफल गरेर चाहिँ राखेको भए पनि हुन्थ्यो। त्यो चाहिँ लगेर के अरे उपमहानगरपालिकामा चाहिँ आइन्द्र विक्रम बेगाले चाहिँ त्यहाँ कुन कोठामा थन्काएर राख्नु भएको छ के अरे, उहाँले पनि त्यो झगडा नहोस् भनेर राख्नु भएको हो कि तपाईँको लिम्बूको पक्षधर लिएर चाहिँ त्यो कोठामा राख्नु भएको हो, त्यो उहाँले जानुन् होइन। तर विगत यस्तो यस्तो रहेछ, अरू चाहिँ आरोप चाहिँ अरूलाई भन्ने मात्रै हो, अन्य केही होइन। म अलिकति यताबाट
अहिले तपाईँलाई मैले सजग गराएँ, धरानवासीहरू, पूर्वाञ्चलवासीहरू होसियार। तपाईँको राष्ट्रिय राजनीतिमा हर्क साम्पाङज्यूको लोकप्रियताले सातौँ आसमान सातौँ आकाश छोएपछि खास गरी यो दुर्गा प्रसाईको नगरको नाकै मुनि उहाँले अस्ति जुन मानव सागर उतारेपछि अहिले मान्छेहरू अतालिएर उहाँको बदनाम गर्न लागेका छन् र राई र लिम्बू जस्ता दुई परम देशभक्त समुदायलाई भिडन्त गराउन सत्ताले नै डिप स्टेट मार्फत ठुलो लगानी गरेको अपुष्ट पुष्टि भएको छैन। अपुष्ट मसँग प्रमाण भइदिए भए पुष्टि गरेरै म भनिदिन्थेँ, तर मैले एकदम जेन्युन मान्छे, एकदम राज्यको जिम्मेवार र गम्भीर मान्छेबाट पाएको सूचना के हो भने एकजना रिटायर अफिसरले मलाई भन्नुभएको, बीसौँ करोड रुपियाँको लगानी भएको छ अहिले।
ए।
त्यो चिन्डोवाला जो विवाद छ त्यो त एउटा झेउको, त्यो झेउको हो।
उचाल्नुको लागि।
चाहे त्यो हर्क साम्पाङ विरुद्ध मिडिया प्रयोग गर्ने कुरा होस्, चाहे अहिले त धेरै मिडिया किनिसके यिनीहरूले, अनि चाहे हर्क साम्पाङ भित्रै घुसपैठ गराउने कुरा किन नहोस्, अस्तिसम्म कहिल्यै नसुनिएको राई र लिम्बूहरूको चिन्डो विवादको कृत्रिम आगो झोस्ने कुरा होस्, हर्क साम्पाङज्यूलाई त अझ म सुन्दैछु केही गति छाडा बिग्रिएकै यही महान राई किराँत समुदायबाटै उहाँलाई बदनाम गर्ने, हिलो छ्याप्ने नियोजित काममा भाइ भाइ जुदाउने बजाउने काममा चाहिँ यिनीहरू लागिरहेछ। अब हर्क साम्पाङ बेलायत जाने नहुने MI16 को एजेन्ट भनिदिने, भोलि अमेरिका कुनै काममा जानु होला होइन, जानु पर्ला उहाँलाई, त्यसपछि उहाँलाई CIA को एजेन्ट भन्ने, यस्ता बेतुकको कुरा गरेर हुन्छ। हर्क साम्पाङज्यू भनेको देशमा माया गर्ने मान्छे। र म राई लिम्बू लगायत सबै जाति भाषा वर्णका मित्रहरूलाई के भन्छु भने बाहुन छेत्री तामाङ गुरुङ राई लिम्बू मगर सबै जे जति जाति जनजाति भाषा भाषी हुनुहुन्छ सब मिलेर बसौँ है, नफुटौँ। किनभने हर्क साम्पाङको पार्टी जातीय पार्टी होइन, हर्क साम्पाङज्यू जातिवादी साम्प्रदायिक होइन। यो दङ्गा भड्काउन उहाँको जिरो पनि योगदान छैन। छोड्थ्यो, सत्ताले माया गरेर बस्थ्यो, चुम्माचाटी गर्थ्यो, संसदबाटै गिरफ्तार गर्थ्यो हर्क साम्पाङलाई।
अहिले के न्यु कनिका बोक्यो भन्ने भइरहेको अवस्थामा
सुन्नु न, हर्क साम्पाङ यो जातीय लडाइँमा उहाँको कुनै न कुनै अप्रत्यक्ष इन्भल्भमेन्ट थियो भने अहिले तपाईँलाई थाहा छ नि, हर्क साम्पाङले प्रयोग गर्ने मात्रै होइन, हर्क साम्पाङको केन्द्रीय समितिका सबैको मान्छेको फोन चाहिँ रेकर्ड छ। उनीहरूले अहिले टेलिकम मार्फत ट्र्याक गरेका छन्।
ट्र्याक गरेर।
एमालेका नेता, हर्क साम्पाङका नेता सबैको सबै उहीँ सुन्छन् उनीहरूले, कोसँग कुरा गरिरहेको छ, के छ, अनि कतिवटा नम्बर ल्याएको छ पनि उनीहरूको जानकारीमा छ।
ओके ओके।
भन्ने बित्तिकै त्यसबाट यति पनि उनीहरूले प्रमाण पाएका भए छोड्थे। तपाईँले देख्नु भएन, उहाँ उहिले कहिले हो कुनै धनकुटामा एउटा के अरे यहाँ काठमाडौँमा बम विस्फोट भयो, देशमा कैयौँ वर्ष ज्यानमारा केसमा 9-10 वर्ष जेल परेर छुटेको व्यक्तिलाई गएर धनकुटामा कता समातेन, पाँच तर्फ समात्यो कि समातेन, उपाध्यक्षलाई छोड्छ, सत्ताले छोड्छ भन्नु ठान्नु भएको छ तपाईँले?
पाँच थरमा।
अहिले सबभन्दा बढी एट्याक नै हर्क साम्पाङज्यूमाथि छ। उहाँ त नैतिक भएको हुनाले, निट एन्ड क्लिन भएको हुनाले यो भएको। अब म सुन्दैछु त्यो नगरपालिकामा उहाँले जुन जुन फाइलमा सिग्नेचर गर्नुभएको छ सबैको अध्ययन भयो अरे, सबै 101 अध्ययन गरेर नीतिगत त्रुटि छ कि उहाँको भए नियत नराम्रो नहोला, तर उहाँले नीतिगत रूपमा काहीँ गल्ती गरेको छ भने उहाँलाई अख्तियार लगाउन खोजिरहेछन्। धन्न केन्द्रमा प्रेम राईजी हुनुहुन्छ, उहाँ विवेकशील हुनुहुन्छ, उहाँले यस्ता ऐरे गैरे मुद्दाहरू हेर्नुहुन्न। त्यसकारण यहाँ त चौतर्फी रूपमा हर्क साम्पाङलाई बदनाम गर्ने, हुँदै नभएका कुराहरू गर्ने, ऊ मुख्यमन्त्री भइसकेका व्यक्ति राजेन्द्र राईजी त्यस्तो फन्टुस भाषण गरेर बसिरहनु भएको छ होइन। पुल बनाउन 30 लाख लाग्थ्यो रे, अनि 1.5 करोड खर्च गरौँ भनेर त्यही भीम उपाध्यायको आत्मालाई नै आफ्नो मुखबाट बकाइरहनु भएको छ, त वाहियात कुरा गरिरहनु भएको छ। त्यसकारण फेरि हर्क साम्पाङलाई यसले केही असर गरेका छैन। उहाँको लोकप्रियता घट्ने होइन, बढिरहेको देख्छु म। झन्झन त्यो झापा हेर्दा त म त चकित परेँ, त्यहाँ त इतिहासकै ठुलो मानव सागर ओर्लिएको
ओके, हजुर हजुर। मैले यहाँनिर जोड्न खोजेको चाहिँ जसरी अहिले बजारमा ग्यासको हाहाकार छ होइन, यो सबैलाई सर्वविदित भएकै कुरा हो अनि सबैलाई थाहा छ ग्यास छैन भन्ने कुरो। अब यसको पछाडि के कारण हुनसक्छ भन्ने चाहिँ अलिकति कौतूहलता जिज्ञासा पनि हो क्या। अब विगतमा यति धेरै यस्तो तरिकाले ग्यासको हाहाकार भएको मलाई चाहिँ थाहा थिएन। विगतमा भयो होला, म जन्मिँदा अगाडि भयो होला, मैले थाहा नपाएको बेला भयो होला, तर मैले थाहा पाइकन चाहिँ अहिले यस्तो हाहाकार भइरहेको छ होइन। हिजोको दिनमा खराब गए गुज्रेको पार्टी भनिएका पार्टीहरू सरकार हुँदा पनि यस्तो हाहाकार थिएन। अब तपाईँलाई के लाग्छ, कतै यो होइन, कतै यो सरकारले नै कृत्रिम अभाव गराएको त होइन भन्ने शङ्का पनि म गर्छु। किन भन्दाखेरि केही समय अगाडि सरकारले अर्थमन्त्री मार्फत विद्युतमा पनि 5% कर लगाउने घोषणा गरेको थियो होइन। विद्युतमा 5% कर लाउनलाई कति हुनुपर्थ्यो? 50 युनिट बिजुली प्रयोग गरेको हुनुपर्थ्यो। अब इन्डक्सन चुलो हरेक घर घरमा बाल्यो भने 50 युनिट काट्छ होइन। 50 युनिट काटेपछि 5% कर असुल्न पाइयो। त्यस कारणले मैले भनेको बुझ्नुभयो होला, कतै यो त्यतैको खेल त होइन। तपाईँलाई के लाग्छ?
हुनसक्छ।
यो कुरा होइन, यो कुरा एकदमै तर्कपूर्ण छ, तपाईँको दमदार तर्क गर्नुभयो तपाईँले, धन्यवाद छ।
कसरी यसलाई चाहिँ व्याख्या गर्नुहुन्छ त?
मैले पनि यो विषयमा अलिकति सोच्न खोजिरहेको थिएँ। यो किन पनि यो तपाईँको तर्कमा शक्ति छ भने सरकार त जनतालाई चुसेर कुटेर काटेर के के गरेर हुन्छ, उसको एउटै उद्देश्य जनतालाई मारेर खुन पसिना सोसेर भने पनि उसलाई सरकारी ढुकुटी भरिभराउ गर्नु छ। उसले ट्याक्स जनताबाट जसरी नै असुल्नु छ, जनता भाँडमा जाउँ उसलाई मतलब छैन। उसको एउटै चिन्ता र चासो के भने अब विदेशी अनुदान छैन, ऋण लिएर कति चलाउनु, राजस्वको परिचालन राम्रो छैन, बजेट गतिलोसँग आएको छैन। उसको एउटै उद्देश्य भनेको जसरी हुन्छ अब राजस्व र व्ययको अनुमानित खाका हेर्दै पनि त्यो दुराशय प्रकट हुन्छ। त्यसकारण सरकारको इन्टेन्सन एकदम गलत भएको हुनाले अहिले ग्यास विक्रेता पसलेहरूसँग अघोषित सेटिङ गरेर सरकार आफै कृत्रिम अभाव सृजना गर्न लागेको हुनसक्छ। किनभने आयल निगम भन्छ तपाईँहरूलाई हामीले जति पनि ग्यास सप्लाई गरेका छौँ कुनै समस्या छैन, लाइफ लाइन काहीँ बन्द छैन भन्छ। अनि सम्बन्धित डिपोवालाहरू भन्छन् ग्यास बुलेटबाट ग्यास आएको आइछ, के समस्या छ भन्छ। समस्या कहाँ छ भने पसलमा ग्यास पाइँदैन, नाम लेखाउनु भयो भने पनि महिना दिनपछि पालो आउँछ भन्छ। हेर्नुहोस् है, अब गयो कहाँ त ग्यास आइरहेछ। अहिले नाकाबन्दी पनि छैन, नाकाबन्दीमा पनि तपाईँले ठिक भन्नुभयो, यति ठुलो हाहाकार थिएन, आपूर्ति ठिकै ढङ्गले भइरहेको थियो। पहिला हामी हाफ सिलिन्डर दिन्छु भने अहिले एक थोपो पनि ग्यास दिँदैन। ए बाबा, यो ग्यास भने यस्तो सरकारको प्रचार छ कि उसले हामीलाई सिधै अनुदानमा दिएको थियो राहतमा, अनि त्यो ग्यास चाहिँ अहिले तत्कालको लागि चाहिँ बन्द गरे जस्तो गरिरहेछ। हामीले मूल्य वृद्धि भएको कुरो सह्यौँ, हामी वास्तवमा बेवकुफ पनि हौँ, सहनु हुँदैन थियो, सह्यौँ, हामी कुल ब्लडेड हौँ र त्यतिसम्म ठिकै हो। त हाम्रो अधिकार हो नि, तपाईँलाई दया गरे हो सरकारले। अनि तपाईँ पसलमा जानुहुन्छ, त्यत्रो चर्को मूल्यको ग्यास किन्नुहुन्छ, अनि तपाईँले त पैसा लिन्छ तपाईँसँग, त्यो पनि ग्यास जस्ता चिजहरू उधारोमा हुँदैन, हाताहाती हुन्छ भन्ने बित्तिकै अहिले तपाईँले पैसा तिर्न पनि पाउनुहुन्न। म सुन्दैछु ब्ल्याकमा पाइयो अरे। अब यो इन्डक्सन चुलो बेचेर व्यापक विद्युत खपत गराएर ट्याक्स भरमार असुल गर्ने त्यो सरकारको दुराशय हुनसक्छ। र त्यसको लागि पनि त अहिले यति पैमानामा इन्डक्सन चुलो प्रयोग गर्दा त झ्याप्प झ्याप्प लाइन जान्छ। सरकार भन्दैछ धेरै रेफ्रिजरेटर नचलाउनु, अनि वासिङ मेसिन नचलाउनु, अनि एसी नचलाउनु भन्छ। अब यहाँ तपाईँको विद्युत सप्लाई नै राम्रोसँग भइरहेको छैन, ट्रान्समिटर पड्किरहेछ, ओभरलोडले भनिरहेछ। ट्रान्समिटर पड्किनुको कारण के? तपाईँको ट्रान्समिटरको लागि अरबौँ खरबौँ रुपियाँ लगानी गर्ने, अनि ल्याउने बेला कमसल ट्रान्समिटर ल्याउँछन्, अनि नपड्किएर के हुन्छ? कमसल विद्युतीय सामग्री हालिरहेछन्, जनताको आँखामा छारो हालिरहेछन्। यिनीहरूले कर छुट गरेर ल्याए पहिला, त्यो विदेशीहरूलाई बेचेछन् ट्रान्सफर्मर। हेर्नुहोस् है, त्यो बेला एमडी को थियो म भन्दिनँ, एकजना सफेद पुरुष चर्चित व्यक्ति, बडो भवात्मी व्यक्तिको पालामा एकदम स्तरीय ट्रान्समिटर मगाइएछ, त्यसलाई बेचिएछ रातारात। र यहाँ चाहिँ तपाईँको सस्तो मूल्यको ट्रान्समिटर ल्याइएछ, त्यसमा अरबौँ घोटाला भयो। अब त्यो चाहिँ माथिसम्मै पुगेको होला, ठेकी कोसेली तल मात्रै होइन, तलदेखि माथिसम्म होला। अब खोका पेटी के के भन्छ नि, त्यो सबैतिर पुगे होला। भनाइको मतलब राज्य यति गैर जिम्मेवार छ, लफङ्गाहरू जस्ता मान्छेहरू, लफङ्गा जस्ता मान्छेहरू जसले संविधान र कागजको खोस्टो बनाएका छन्, संविधानले चिन्दै नचिन्ने, कानुनले चिन्दै नचिन्ने एक हुल मान्छेलाई हाम्रो ट्याक्सबाट भरण पोषण गरिएको छ। राज्यले राजगुन्डा बनाएर पालित पोषित ढङ्गले भातखौरे बनाएर ती भिजलान्ते जस्ता मान्छेलाई सल्लाहकार मानेर हाम्रो पैसाले तिनीहरूलाई पाल्नु परेको छ। करको त्यहाँ व्यापक ब्रह्मलुट भएको छ र यो कृत्रिम अभावमा सरकारले तत्काल एक्सन किन लिएन? एउटा कुरा होला, यी ग्यास व्यवसायी विक्रेताहरूले भारी मात्रामा मोटो रकम चन्दा दिएका छन् र त्यसमा यिनीहरूले अहिले ब्ल्याक मार्केट गरेर कृत्रिम अभाव सिर्जना गरेर, एकजनाले मलाई भन्दै थियो 3000 रुपियाँ लिनुहोस्, कतिवटा ग्यास चाहिन्छ म दिलाइदिन्छु भन्थ्यो। 3000 रुपियाँ दिए पुग्छ।
एक सिलिन्डरको।
तपाईँ चाहिँ बोल्न पाउनुहुन्न, तपाईँलाई उसले एक ठाउँ ल्याइदिन्छ, त्यसबाट तपाईँले लाने हो।
3000 रुपियाँ दिनुहोस्, ग्यास लानुहोस्, कहीँ अभाव छैन। ऊ 7000सम्म बिक्री भएको कुरा आयो। अब यहाँ त ग्यास पाइयो भन्ने न्युज बन्न थाल्यो। ऊ एकजना युट्युबरले मलाई त मन्त्रीले फोन गरेर ग्यास दिन् भने। अब कविता वाचन गरेका छन् 3 कक्षाका बुढाबुढी बच्चा बच्चीले जस्तो, घरि कहाँ छटा भएर हिँडेको, काहीँ कामिरहेको, काहीँ ताण्डव गरेकाहरू सांसद भएका छन्। त्यस्ता ती निर्घिना मान्छेहरू संसदमा कविता वाचन गर्दैछन् ग्यासको बारेमा। भन्नाले ग्यास ए मजाले पाइन्छ भन्ने झुटो प्रचार पनि यिनीहरूले गर्न चुकेका छैनन्। त्यसैले मैले भन्न खोजेको कुरा, यो सरकारले चाहँदाखेरि 1 घन्टाभित्र यो समस्याको समाधान खोज्न सक्छ।
हो हो।
50 ठाउँमा छापा हान्नुहोस्, प्रत्येक पसलेले तपाईँलाई ग्यास दिन्छ, प्रत्येक डिपोमा ग्यास छ, छापा हान्नुहोस्, तर ग्यास दिइँदैन, लुकाइएको छ। किन यो सरकार जानी जानी ग्यासको कृत्रिम अभाव सिर्जना होस् भन्ने चाहन्छ? किनभने उसलाई मोटो रकम चन्दा दिएका ग्यास व्यवसायी र तपाईँले भने जस्तो अब यिनीहरूलाई कर असुल्नु छ।
हुन सक्छ।
अब ग्यास, अब एउटा त्रासदी के फैलाउँदैछन् भने अब ग्यास पर्दैन के, नेपालमा ग्यास खपत गर्न साध्य छैन, अब इन्डक्सन चुलोमा जाउँ, विद्युतीय गाडीमा यी तपाईँको समय नै तपाईँको विद्युतीय भइसक्यो सबै, होइन? हामी अब इन्डक्सन चुलोमा जाउँ, इभी गाडीमा जाउँ, त्यसकारण अब यो ग्यास पेट्रोलको रफू चक्करमा नलागो भन्ने सन्देश यसले दिन खोज्या जस्तो गरी तपाईँको इन्डक्सन चुलो नै व्यापक रूपमा बेच्न खोज्ने र विद्युत खपत व्यापक गराएर कर असुल्ने यसको भित्री दाउ पेच। अब ग्यास
जस्तै यसो अर्को शङ्का हुनसक्छ, हिजोको दिनमा जस्तै लोड सेडिङ हुँदाखेरि होइन, कुलमान घिसिङ आउनुभन्दा अगाडि लोड सेडिङ हुँदाखेरि त्यति बेला चाहिँ के भन्ने गरिन्थ्यो भन्दाखेरि के अरे सोलरबाट, ब्याट्रीबाट, इन्भर्टरबाट के केबाट चाहिँ त्यो बिक्री गराएर त्यहाँबाट कमिसन लिन्छ सरकारले भनेर एउटा त्यो सामाजिक सञ्जालमा आरोप लगाउने गरिन्थ्यो त्यति बेला होइन। कतै आज पनि इन्डक्सन चुलोबाट त यो त्यही चक्कर त चलेको छैन भनेर शङ्का चाहिँ गर्ने ठाउँ चाहिँ रह्यो है अब।
शङ्काको सुई तेर्स्यो, शङ्काको सुई तेर्स्यो र यसमा धेरै दम छ यो शङ्का।
किनकि कृत्रिम ग्यास अभाव हो भने
होइन, कृत्रिम त कृत्रिम हो नि। तपाईँ अहिले नाकाबन्दी छ, युद्धको अवस्था छ, ग्यास त आइरहेछ त, आएको चिज त नदीमा त फ्याँकेका छैनन्, फ्याँके पनि देखिन्छ होइन।
केही छैन। हो
आएको चिजलाई लगेर तपाईँको काहीँ डम्पिङ त गरेका छैन होला, आउन त आइरहेछ, रोकिया छैन, भारतले पनि रोकेका छैन, आउने त्यहीँबाट हो त, गयो कहाँ, लुकाइयो।
हो हो।
यही हो,
तर सरकार त विभिन्न ठाउँमा सिभिल प्रहरी खटाएर ग्यास वितरण गरिरहेको छ भन्ने कुरो छ त।
ग्यास वितरण गर्यो अनि आम रूपमा जनताले पाए त ग्यास, आम पब्लिकको कुरा।
होइन, बाँडेको ठाउँमा त पाए क्यारे,
बाँड्ने ठाउँ पसलहरू हजारवटा छन्, कति ठाउँमा तपाईँले बाँड्नु?
डिलरमा होला,
डिलरमा मान्छे कहाँ गएको छ?
यो खुजुरा पसलमा भन्दा डिलरमा।
खुजुरा पसललाई एभाइलेबल गर्नु पऱ्यो नि। मान्छे ग्यासको सिलिन्डर बोकेर तपाईँको डिलरमा आउन कति ढुवानी खर्च हुन्छ सक्छ? एउटा ग्यासको तपाईँको 500 मजदुरलाई दिनुपर्छ तपाईँले, अथवा गाडीमा लानुपर्छ। मेरो जुन क्षेत्रमा बस्छु जोरपाटीमा, त्यहाँबाट डिलरमा पुग्न 1 किलोमिटर होला। अब मैले 1 किलोमिटर केबाट ल्याउने त्यो ग्यास?
गाडी छैन।
गाडी छैन, मेरो त होला, अरूको त छैन। 500 रुपियाँ तिर्नु परेन।
हो हो।
अनि पाइन्छ भन्ने ग्यारेन्टी के छ? त्यसकारण लाइन यी सबै नाटक हो।
त्यहाँ गएर लाइन बस्नुपर्ने के हो?
यो सरकारले जानी जानी कप्तानगञ्जको घटना यसले जानी जानी घटना दिएको भनेर मसँग प्रमाण छैन भन्नको लागि, तर कहीँ न कहीँ कप्तानगञ्जको घटनामा सरकार ननिदाएको भए, समयमै पहल लिएको भए, प्रतिवेदन त पुलिस रिपोर्ट त उहिले आएको रहेछ त, कप्तानगञ्जमा प्रब्लम छ, कप्तानगञ्जमा साम्प्रदायिक दङ्गा भड्किन सक्छ भन्ने इन्फर्मेसन त गृह मन्त्रालयको टेबलमा रहेछ त।
ए ए
त्यो तपाईँको इन्टेलिजेन्स सूचनालाई एनालाइसिस गरेर त्यहाँ समयमै सजगता अप्नाउनु पर्दैन।
ए
एक दिन अगाडि मात्रै सिडिओ कार्यालयबाट गृह मन्त्रालयलाई फोन गरिआएको रहेछ, त्यहाँ यस्तो हुनसक्छ हजुर भनेर। अनि पर्याप्त प्रहरी पठाएर सम्भावित झडप हुने ठाउँमा तपाईँको झडप हुन नदिन सक्थ्यो नि त सरकारले। सरकारको नियत नै बाङ्गो देखियो क्या। अहिले अब राजदूत लाइन लागेर भेटिरहेछन्।
होइन, त्यही त तपाईँ ग्यासकै कुरामा एउटा जस्तै उहाँले के भन्छ भने यदि ग्यास पाइएन भने फल्ला फल्ला नम्बरमा कल गर्नु भनेर नम्बर सार्वजनिक पाइन्छ कि, त्यो नम्बरमा कल गर्दा साँच्चै कि ग्यास पाइन्छ कि अथवा ग्यास पाउने ठाउँ उहाँले बताइदिनुहुन्छ के रहेछ? तपाईँले ट्राई गर्नु त्यो नम्बरमा फोन गरेर।
त्यो नम्बर भनेर चाहिँ करिब करिब यो शनिबार तपाईँले नेट अफिसमा फोन गरे जस्तै हो।
ए
इन्टरनेट अफिसमा शनिबार फोन गर्नुहोस्, तपाईँलाई के हुन्छ भने टुइँ टुइँ घन्टी जान्छ।
अनि एउटाबाट अर्को इन्टरकल पनि हुन्छ तर उठ्दैन, उठ्दै उठ्दैन, सर्भिसै पाउनुहुन्न। त्यो बेतुकको नम्बर हो त्यो।
ए।
त्यसबाट केही चल्दा पूर्जा हुने खाने मान्छे थर्काउन सक्ने केही सुविधा पायो भने बेग्लै कुरो। आम पब्लिकलाई त्यो नम्बरले केही फाइदै गर्दैन, त्यसबाट केही पनि सोल्युसन आउँदैन। त्यो बेतुकको कुरा।
अघि के जोड्न खोज्दै हुन्थ्यो तपाईँले त्यहाँ?
मैले अघि जोड्न खोजेको चाहिँ यो सरकारको रवैया देख्दा म चकित हुन्छु क्या। जस्तो पहिला राजदूतसँग भेट्ने विधि बनाउँछौँ भन्यो, कोड अफ कन्डक्ट जारी गर्यो, अहिले खुलेआम भेटिरहेछन्।
ए
हुन त यिनीहरूले भेटिरहेछन्, सूचना मात्रै नआएको बाहिर होइन।
ए अँ
अब यो छ। अब अर्को कुरो, चाइनिज राजदूतले भेटेर अब्जेक्सन गरेपछि तत्कालको लागि भन्ने भाषा प्रयोग गरियो। तिब्बती कथित कुख्यात तिब्बती सम्मेलन रोकियो।
अँ अँ
त्यसको सिधा उद्देश्य भनेको दलाई लामाका प्रतिनिधिहरू नेपालमा ल्याएर चीनबाट तिब्बत अलग्याउनु पर्छ भन्ने अभिव्यक्ति दिएर फेरि तिब्बतको जुन एजेन्डा छ त्यसलाई एक्सप्लोर गर्न खोजेको, विश्वव्यापी बनाउन खोजेको। त्यो हिम्मत युरोपले जुटाउन सकेका छैन। जेनेभामा 70को दशकमा भयो, अहिले गर्न सकेका छैन। निर्वासित दलाई लामाको सरकारको प्रतिनिधि आउने रे यहाँ। अब गृहमन्त्री त्यसको लागि सारा सुरक्षा प्रबन्ध भइसक्यो भन्छन्, हातमा टिओबीको ट्याटु छ। अब चिनिया राजदूतले सायद त्यसैको लागि भेटे। अब खुलेआम नवीन श्रीवास्तवसँग बालेन शाहजीले भेट्नु हो होइन, भेट्दाखेरि कमसेकम उसको आइडेन्टिटी कार्ड हेरेन भने त्यो कुन देशको नागरिकै छुट्टिँदैन। त्यो देशको प्रधानमन्त्रीले दौरा सुरुवाल ढाका टोपी लगाउनु पर्दैन, पर्दैन विदेशी डेलिगेटसँग भेट्दा।
औपचारिक भेटघाटको कार्यक्रम।
औपचारिक भेटघाटमा त्यो शिष्टाचार भेटघाटमा त्यो कर्टसी मेन्टेन गर्नु पर्दैन।
उहाँले तपाईँको पर्सनल हेर्दाखेरि ठिकै छ।
अनि पर्सनल पनि प्रधानमन्त्रीको चेयरमा बसेको मान्छेले पदभरि कमसेकम त्यो पोसाक लगाउनुपर्छ।
ए
ऊ पदमा रहँदा त्यो त सम्माननीय पद हो नि।
हो।
तपाईँ कहाँको नागरिक त, तपाईँलाई केबाट चिन्ने? कपाल दारी त उताको मान्छेको पनि त्यस्तै छ।
ए भनेपछि राष्ट्रिय पोसाक लगाइएन भन्ने कुरो।
राष्ट्रिय पोसाक लाउनु परेन औपचारिक भेटघाटमा, त्यो हाम्रो इज्जत गएको कुरो होइन एउटा कुरो।
अनि यहाँ तपाईँको राष्ट्रिय भन्ने बित्तिकै तपाईँको यहाँ ठुला ठुला चाहिँ हङ्गामा गरिन्छ, बौडा गरिन्छ। अघि सुरुमा हामीले कुरा गऱ्यौँ राष्ट्रिय जनावर गाईको कुरो त्यहाँ पनि जोडिन्थ्यो होइन। यता तपाईँको राष्ट्रिय फुलको कुरा जोडेर राष्ट्रिय गीतको जोडेर के के त्यो अलिकति बङ्गाई टुङ्गाई गर्नु पाइँदैन क्या। यो पनि दोहोरो राष्ट्रिय पोसाक हो नेपालको भन्ने कुरो हो होइन त।
अनिवार्य हो, अवश्य हो। दौरा सुरुवाल नै हाम्रो पहिचान हो। तपाईँले विदेशमा गएर धोती कुर्ता लगाएर नेपाली भन्ने चिन्छ र उसले? त्यो त तपाईँले मधेसमा लगाउनुहुन्छ, यहाँ मधेसको सिम्बल भनेर आएर लगाउलान् होइन। विभिन्न जाति जनजातिको आफ्नो छ, ब्राह्मणको आफ्नो होला होइन, छेत्रीको आफ्नो होला, त्यो होला। तर तपाईँले आम रूपमा विदेशीसँग भेट्दा विदेश जाँदा लगाउने त दौरा सुरुवाल ढाका टोपी अथवा भातगाउँले टोपी हो नि त। त्यो हो नि तपाईँको असली पहिचान। त्यो नि पालना छैन। दोस्रो कुरो, कतिखेर कोसँग भेट्ने भन्ने कुरोको एउटा स्थापित मान्यता हुन्छ। बालेन शाहजीको सल्लाहकार क्षमता त उहाँको त्यस्तै हो होइन। एउटा नामुद जुवाडेले जुवा खेलाएर दुनियाँको सम्पत्ति लुटेर अरबपति भएको एउटा कुख्यात ग्याङस्टारले एउटा खुब भलाद्मी टाइपको व्यक्ति जो हर्क साम्पाङको पनि विरोधी हुनुहुन्छ, नाम नभनौँ, उहाँको पोडकास्टमा गएर चाहिँ कुमार ब्रेन भनिदिएछ कि। अब उहाँलाई ब्रेन भन्नुपर्ने किन हो मलाई थाहा छैन, के ब्रेन खियाउनु हो?
ए।
अब उहाँ कुन प्रोटोकलको आधारमा, कुन परिचयको आधारमा उहाँ भारतमा गएर वार्ता गर्नुभयो? सल्लाहकारमा के राज्यको म्यान्डेट हुन्छ मलाई बताउनु त। उहाँ संसदीय समिति, परराष्ट्र सम्बन्ध सम्बन्धी संसदीय समितिको मेम्बर वा चिफ पनि होइन हो, अनि उहाँ राजदूत पनि होइन, उहाँ परराष्ट्र सचिव पनि होइन, त उहाँ कुन परराष्ट्र मन्त्री पनि होइन, कुन प्रोटोकलमा चाहिँ गएर त्यो कुरो परराष्ट्र मन्त्रीलाई पनि थाहा छैन, सचिवलाई पनि थाहा छैन, यहाँको राजदूतलाई पनि थाहा छैन, गएको कुरो पनि स्वीकार गर्नुहुन्छ, भेटघाट चलाउनुहुन्छ। यस्ता भेटघाट त बालेन शाहजी र रविले कति गरे गरे, यिनीहरूले अपारदर्शी काम गर्न पाउँछन्। अब कथित तिब्बती सम्मेलन धन्न यो अहिलेको मुख्य सचिवज्यू गोविन्द कार्कीजी र परराष्ट्र सचिवले रोक्नु भएछ, त्यो नरोकेको भए यहाँ ठुलो अनिष्ट हुन्थ्यो।
ए।
यस्तो भेटरान छिमेकीलाई विश्वासमा लिन सकेका छैन, एक रुपियाँ अनुदान आएको छैन चाइनाबाट। अब हामीलाई मार्ने होला नि, हामीलाई तपाईँको सताएर हामीबाट चुसेर यिनीहरूले बजेट को सिलिङ तोकेको राजस्व पुर्याउने होला यिनीहरूले। भनेपछि यो त कम्प्लिटली धनीहरूको लागि धनीले बनाएको यो कुख्यात सरकार हो, यो जनविरोधी सरकार हो।
यो रविले पनि चलाउन सक्दैनन्। रवि पनि त्यस्तै हुन्, रवि केही फरक छैन। रवि भनेको एउटा स्टन्टबाज हो, रवि पनि विवादास्पद मान्छे हुन्। त्यसकारण रविले बालेनको असफलताको खरानीमा आफ्नो अस्तित्वको घन्टी बजाउन खोजेका हुन्, त्यो केही होइन। अब तपाईँलाई एउटा कुरा म यहाँ देखाउन चाहन्छु। अहिले यी दिनहरूमा यो भिडियो एकदमै तेजीका साथ भाइरल भइरहेछ र मान्छेले विभिन्न प्रतिक्रिया दिएका छन् र आपत्ति जनाएका छन्। हामीले त्यो मान्छेको सरकारको गुप्त निर्देशनमा भनिन्छ, त्यो मान्छेको जन्मदिन मनाएर चिनलाई चिढायौँ, जसले गौतम बुद्ध नेपालमा होइन भारतमा जन्मिएको भन्छ र नेपालमा जन्मिएका भन्नेहरूलाई मुखभरिको जवाफ दिँदै यी त बेवकुफ हुन्, ननसेन्स हुन् भन्छ। त्यो मान्छे अरू कोही नभएर दलाई लामा। तिब्बती निर्वासित सरकार चाहिँ दिल्लीको धर्मशालाबाट चलाउँछ। उसले नोबल पुरस्कार दिए। कुनै समय माओ सेतुङले ठिक छ त तिब्बतको हामी इज्जत गर्छौँ भनेर उसलाई केन्द्रीय जनसरकारको प्रतिनिधि पनि बनाएको थियो। तर अमेरिकनहरूको लैभाइ, इन्डियनको लैभाइमा लागेर तिब्बत टुक्राउने मिसनमा लागेको, तिब्बत अटोनोमस बनाउने मिसनमा लागेर चिनबाट भागेको भगौडा अहिले अमेरिकाको राष्ट्रपतिले पनि इज्जतका साथ भेट्छ। कतिले त के दाबी गर्छन् भने उसको बिस्टाला पनि प्रसाद मान्छन् उसका भक्तजन।
ए साँच्चै अमेरिकाको राष्ट्रपतिले पनि कहाँ यात्रा गर्दा गर्दै प्लेन चेन्ज गर्यो अरे, इरानले हान्छ कि भनेर होइन, त्यसो सुन्दै थिएँ अरे।
गरौँ होइन, त्यो त्रासदी त्यो उनीहरूको इन्टेलिजेन्स सूचनाले त्यो भन्यो। अब म यहाँ दलाई लामाको एउटा भिडियो तपाईँलाई देखाउँछु। यो अहिले एकदमै भाइरल भइरहेछ। उनको जन्म जयन्ती चाहिँ यहाँ तिब्बती के अरे धर्म बुद्ध भगवान् बुद्ध पछिको ठुलो अवतार भनेर मान्छन् नि त। यहाँ अवतार के हुन्छ? तपाईँको जन्मिएर एक दिन मर्नुपर्ने मान्छे कोही ईश्वर हुन्छ? यस्ता बेवकुफ कुरा गरेर हुन्छ? ईश्वर त न जन्मिन्छ न मर्छ। एउटा
होइन, यही भ्रम त यही छ त तपाईँको के अरे रामलाई पनि भगवान् मान्ने गरेका छन्, कृष्णलाई पनि भगवान् मान्ने गरेका छन् होइन। थुप्रै थुप्रै जो चाहिँ जिसस क्राइस्टलाई पनि भगवान्को रूपमा मान्छन्, मोहम्मदलाई पनि भगवान्को रूपमा मान्छन्, इस्लाम धर्मावलम्बीहरूले, विभिन्न धर्मावलम्बीहरूले त्यो मान्ने गरेको छ। किनभने उहाँहरू एक समय जन्मिनुभयो, मर्नुभयो होइन। जिसस क्राइस्ट पनि जन्मेर मर्नु भएको छ। राम जसरी रामायणमा बयान गरिएका राम पनि जन्मेर मर्नु भएको छ, लक्ष्मण जन्मेर मर्नु भएको छ, कृष्ण त्यस्तो छ।
होइन, उहाँहरू त आफ्नो समयको सुन्नु न महापुरुष हो। मैले भनिहालेँ उहाँहरू आफ्नो समयको महापुरुष हो। यलम्बर, राम, कृष्ण उहाँहरू महापुरुष हो। उहाँहरूलाई भगवान्कै दर्जा दिँदा नि एकदमै हामी प्रफुल्लित हुन्छौँ, भगवानै भन्छौँ, हे भगवान् भन्छौँ, ल ठिक छ हो। तर यो आसाराम बापू भन्ने मान्छे अहिले तिहारमा चक्की पिसेर बसेको छ आफ्नो कालो करतुतको कारण। उसलाई नि भगवान् बनाए, सन्त रामपाललाई भगवान् बनाए। अब अहिले दलाई लामा भगवान् रे, अर्को दलाई लामाको अवतार चाहिँ नेपालमा जन्माउने भनेका छन्। त दलाई लामाले लुम्बिनीमा बुद्ध जन्मिया होइनन्, इन्डियामा जन्मिया हुन्। नेपालमा यदि कसैले गौतम बुद्ध जन्मिया भन्छ भने त्यो ननसेन्स हो भनेको रहेछ। हुन त यो भिडियोमा उनले क्षमा याचना गरे भने कतिले, तर क्षमा याचना गरे मैले भिडियो देखिनँ। उनी क्षमा याचना गर्ने प्रकृतिका मान्छे पनि होइनन्। अमेरिकी राष्ट्रपति बाराक ओबामाले यिनलाई नोबल पुरस्कार पनि दियो, 92-93 वर्षका वयोवृद्ध छन्। त अमेरिकी राष्ट्रपतिले भेट्दाखेरि म मेरो जीवनको आज गौरवको क्षण हो, महान दलाई लामालाई भेटेँ भनेर गर्व गर्थे नि त। अनि यिनले माफी माग्छन् नेपालीसँग? यिनी त भारतलाई खुसी बनाउन यस्ता बकवासपूर्ण बयान दिइरहेछन्, जबकि त्यही भारतको प्रधानमन्त्री मोदी नेपाल आएर Buddha was born in Nepal भनेर तपाईँको घोषित रूपमा भनेको थियो। हाम्रो गायक, पप गायक धीरज राई बिचरा आफ्नो गोजी रित्याएर विश्वका विभिन्न देशमा गएर कन्सर्ट गरेर बुद्ध नेपालमा जन्मिएको हो भन्ने अभियान गर्नुभएको छ। राजेश पाल राई जहाँ जानुहुन्छ म माउन्ट एभरेस्टको मान्छे, म बुद्ध जन्मिएको देशको मान्छे भन्नुहुन्छ होइन। भने हामी बुद्ध जन्मिएको देशको भूमिको मान्छे हौँ भनेर हामी गर्व गर्ने। अनि यत्रो तिब्बतियन शरणार्थी यहाँ छन् होइन, दलाई लामालाई भगवानै मान्नेहरू यहाँ छन्, तिनको मन दुखाएर उनले चाहिँ यो इन्डियन हो, गौतम बुद्ध इन्डियामा जन्मिया भनेछन्। यो भिडियो सुनौ त उनका कुराहरू,
Okay.
Buddha, not Tibetan.
अङ्ग्रेजीमा छ,
Buddha, not Tibetan, not Chinese, but Indian. Do you think Buddha Nepalese or Indian? Some Nepalese say Buddha born in Lumbini, so far of Nepal. So Buddha was Nepalese, not Indian. That's nonsense, I think.
Nonsense भन्यो।
In ancient time, you see the one of the small kingdom there. So, big Bharat, so like that. So in any way, You see, Buddha,
त्यहाँ सोधे
Oh, so you see, Buddha, one Indian, his teaching.
बुद्धलाई उनले इन्डियन बनाएका छन्। अब हामी चाहिँ यहाँ चाहिँ दलाईका भक्तहरू के भन्छन्, दलाई लामा महान, उनको जन्मोत्सव मनाउने। के को मनाउने? दलाई लामा जसले एक चाइना नीति विरुद्ध द्रोह गरेका छन्, त्यत्रो सुपर पावर छ, पङ्गा लिएर बसेका छन्। दलाई लामाको मनमा के छ? नेपालप्रति घृणा छ, नेपालप्रति विद्वेष छ र सत्य कुरा उनी स्वीकार्न सक्दैन। गौतम बुद्ध दुनियाँलाई थाहा छ नेपालमा जन्मिया हो। भारतले नक्कली लुम्बिनी बनाएको यो पनि हामीलाई थाहा छ। भारत नक्कली लुम्बिनी बनाउँछ उत्तर प्रदेशमा, अनि उसले त्यसलाई ब्रान्डिङ गर्छ, विदेशबाट आउने पर्यटकलाई सिधै त्यहाँ लाने रहेछ। अनि उसले भन्ने रहेछ गौतम बुद्ध यहीँ जन्मिया हो, यो हो गया, यो हो के अरे यो लुम्बिनी हो, यो हो भनेर त्यहाँ नक्कली लुम्बिनी देखाउँदो रहेछ। त्यही कुरो ब्रान्ड एम्बेसडर बनेर उनले भनिदिएपछि त धेरैको दिमागमा बुद्ध इन्डियामै जन्मिया हो भन्ने भयो कि भएन? त्यसकारण यस्ता आपत्तिजनक अभिव्यक्ति दिने तिनै दलाई लामाको मोमेन्टलाई नेपालबाट चर्काउन टिओबी जन्माइयो। टिओबीलाई फन्डिङ गर्ने अर्को बारबारा फाउन्डेसन छ। तपाईँलाई एउटा कुरो भन्छु, देशमा निरपेक्ष गरिबीको रेखामुनि 49% जनता छटपटिएका छन्। तर अहिले यो जेनजी आन्दोलनपछि नेपालमा 2-4 खर्ब रुपियाँ चाहिँ एनजिओको नाममा भित्रिसक्यो। त्यो कुनै विकासको लागि होइन, जातीय साम्प्रदायिक विद्वेष भड्काउन, नेपालमा यस्तै तनाव मचाउन। अब यहाँ सबै टाउकोमा हालिदिन्छन् हर्क साम्पाङको, काहीँ छिसिक्क जातीय दङ्गा हो त्यहाँ त हर्क देख्छन्, विकासमा देख्दैनन् हर्क, निर्माणमा देख्दैनन्, संस्कृतिमा देख्दैनन्। जब खरानी हुन्छ, जब विघटन हुन्छ त्यहाँ देख्छन्। देख्नु पर्थ्यो कहाँ? आज सिंहदरबारको नाम परिवर्तन गर्छु भन्छन् बेवकुफहरू। म उनीहरूलाई भन्न चाहन्छु, यो उहिलेको घटना होइन। मुम्बईको नाम बम्बई, बम्बईको नाम मुम्बई बनाएर त्यहाँको इतिहास फेरिँदैन। आज सोसियल मिडियामा सिंहदरबार जलाउन रासपाकै मानिसहरू गएका थिए भन्ने कुरो धेरै आइसकेको छ र भोलि राज्यले पनि अनुसन्धान गर्दा त्यो पुष्टि होला। भिडियो नै आएको छ। रासपाले केन्द्रीय सदस्य बनाएकै मान्छे मही खाँदैछन्, त्यहाँ किस गर्दैछन्, सिंहदरबार जल्यो भनेर रमाउँदैछन्, सेलिब्रेसन गर्दैछन्, भिडियो नै आएको छ।
अनि त्यो चुप्पा गरेको त तपाईँको फेक भनेर त्यो पीडित महिला भनिएको जो व्यक्ति हुनुहुन्थ्यो उहाँले त यो फेक हो, मलाई चाहिँ
कसले फेक? ए होइन, तपाईँले भने चाहिँ त्यो
उहाँले साइबर क्राइमको मुद्दा लगाइसक्नुभयो।
होइन, त्यो तपाईँले रासपाको सिंह नामक सांसदको भन्नुभयो, त्यो फेक होइन, के होला त्यो बेग्लै होइन।
होइन, पीडितले फेकै भन्दै हुनुहुन्थ्यो।
मैले भने सिंहदरबार जलाइरहेको बेला एउटा भिडियो आएको छ, जगल्टा पाल्ने मान्छे अहिले रासपाको केन्द्रीय सदस्य छन्, उनको नेतृत्वमा गएको एउटा टिमले सिंहदरबार जलाएर अगाडि सेलिब्रेसन गरेको छ। मैले भन्न खोजेँ रासपाका सांसदहरूले सिंहदरबारको नाम फेरेर अनाम दरबार राखौँ भन्ने फन्टुस कुरा किन गरे होलान् भने, मान्नुहोस् त्यो सिंहदरबार भन्ने नाम हटाइदियो भने त सिंहदरबार जलेको कुरोको पनि इतिहास मेटिन्छ भन्ने उनीहरूलाई लाग्यो होला, तर त्यो हुनेवाला छैन। यो सोसियल मिडियाको जमाना हो, लाखौँ लाख वर्षसम्म तपाईँहरूलाई धिकारिरहनेछ अर्को पुस्ताले पनि पृथ्वी रहेसम्म।
ओके, हुन्छ सर, यो विषय पटक पटक आइसकेको छ। मसँग धेरै उ पनि छैन यहाँनिर। अन्तिममा एउटै प्रश्न गरेँ यहाँलाई। अब अहिले संसद भवनमा सत्ता पक्षकै सांसदहरूले पनि सरकारको आलोचना गरेको यताकता सुन्न थालियो कि हिजोको दिनमा त्यही सांसदहरूले जे गरे पनि ढ्यापढ्याप गर्नेहरू आज चाहिँ यताकता आलोचना गरेको सुनिन्छ। किन होला यो, के भएको होला? यहाँसँग धेरै जिज्ञासा थियो। हर्क साम्पाङको संसद भवनमा आज बोल्नुभएको किन झोकिनु भयो, किन रिसाउनु भयो भन्ने सन्दर्भमा थियो, तर मसँग आज पर्याप्त छैन, समय छैन। त्यो कारण एउटै प्रश्न मात्रै सोधेँ यहाँलाई, किन त्यसो गर्नु भयो थालियो होला भन्ने कुरा के?
अब तपाईँको प्रश्नको जवाब दिनु अगाडि आज हर्क साम्पाङले संसदमा बोल्नु भएको कुरा जनताका कुरा हुन्, लाजवाब, आउटस्ट्यान्डिङ, असाध्यै राम्रो भाषण गर्नुभयो, सरकारलाई नाजवाब बनाउनु हो, ग्यासको हाहाकारको विषयमा बोल्नुभयो, घाइते खेलाडीहरूलाई उपचार गरिएन, खेलाडीलाई त जा खेल भनेर अपमान गरिएको अवस्था दर्शाउनु हो।
होइन, थुप्रै कुरा बोल्नु भएको छ, त्यो सबैले अवगत छ। तर त्यहाँनिर अर्को आपत्ति कुरो, इन्दिरा राणा मगर जो पूर्व उपसभामुख हुनुहुन्थ्यो, उहाँले हर्क साम्पाङले प्रयोग गरेको भ्रष्टाचारी ठग दलालहरू चाहिँ कोर्रा हान्नुपर्छ भन्ने जुन भन्नुभएको थियो, उहाँले आपत्ति जनाउनु भयो क्या,
त्यो कानुनी कोर्राको कुरा गरे हो, होइन कोर्रा भने उहाँले
कोर्रा हान्नु हुँदैन भन्नुभयो क्या उहाँले। किन उहाँलाई आफैलाई कोर्रा हान्ने कोर्रा खाने डरले हो कि? किनभने हिजोको दिनमा उहाँ पदमा हुँदा पनि त उहाँलाई आरोप त लागेको थियो नि त, केही आरोप लागेको थियो, यतै पछि पुष्टि हुन सकेन, त्यो छुट्टै कुरो हो।
होइन, उहाँका पार्टीका भेटरान नेताहरू नै कोर्रा खान लायक हुन्छन् भन्ने उहाँलाई त्रास होला। तर उहाँले यो कुरा बुझ्नु पर्यो कि त्यो कोर्रा भनेको चाहिँ राणाको दरबारबाट निकालेर अथवा अहिले अरब मुलुकमा निकालेर हान्ने कोर्रा जस्तो होइन।
अनि तपाईँको सिङ्गापुर मलेसियामा होइन अहिले कोर्रा हानिन्छ होइन, मलेसियामा रोतन भन्छ, सिङ्गापुरमा कोर्रा भन्छ। तपाईँको त्यो फटा गर्ने, जेल बस्ने, जन्मारा विभिन्न अपराध गर्नेहरूलाई, आपराधिक
कानुनको मातहतमा कानुन संशोधन गरेर त्यो पनि हुनसक्छ, तर उहाँले कानुनी कोर्रा भन्न खोज्नु
होइन। कोर्रा हान्दैमा मान्छेको ज्यानै जाने होइन, होइन त्यो दुई चार छडी हाने जस्तै न हो, तर कोर्राले अलिक दुख्ने हो, मृत्युदण्ड दिने त होइन नि कोर्रा भनेको।
त्यो अनुभूति हुन्छ। अब तपाईँले अघि राखेको प्रश्न चाहिँ के थियो अरे?
अनि तपाईँको अहिले सत्ता पक्षकै सांसदहरूले किन चाहिँ
म उनीहरूलाई के भन्छु भने तपाईँहरूलाई बालेन सरकार बिजाएको हो, तपाईँहरूलाई बालेन सरकार वाकवाकी लागेको, बालेन सरकारबाट काम चल्दैन भन्ने लागेको, बालेन सरकार असफल भयो भन्ने लागेको हो भने तपाईँहरू यो रोइलो गरेर प्रतिपक्षको भिडमा नमिसिनुहोस्। तपाईँहरू रवि लामिछानेको इसारामा कराइरहनु भएको छ। रवि लामिछाने आफै हुत्यारा छन्, उनले बालेन विरुद्ध कुनै पनि कदम उठाउन सक्दैनन्, नीतिगत निर्देशन दिन सक्दैनन्। उनीहरूले त विधानै संशोधन गरेका छन्, नीतिगत निर्देशन नमानेमा प्रधानमन्त्री पनि हटाउन सकिन्छ भन्ने उनीहरूको वैधानिक प्रावधान छ। त्यसमा टेकेर उहाँलाई हटाउँदा भइगयो, अविश्वासको प्रस्ताव ल्याउँदा भइगयो, किन गनगन गर्ने? तपाईँहरू ग्यासको कुरा संसदमा रोइलो गर्ने हो, तपाईँहरूलाई लाज छैन? यो कुरा तपाईँले आपूर्ति मन्त्रीलाई गएर सिधै घेरा हाल्ने हो, तपाईँहरूले प्रधानमन्त्रीलाई गएर सिधै व्याख्याती पार्ने हो। तपाईँहरू त कानुन बनाउने ठाउँमा हुनुहुन्छ, तपाईँहरू विधि बिच्ने ठाउँमा होइन। तपाईँहरू थोरै प्रतिपक्ष हो, तपाईँहरू हर्क साम्पाङ हो, तपाईँ महेश के अरे ऐन महर हो, तपाईँहरू विपक्षी हो। तपाईँहरू सत्तारूढ दलका सांसद भएपछि नकचरो जवाब दिन पाउनुहुन्न। हेर्दाखेरि ओहो बालेनजीको विरोधीहरूलाई यो कुराले सन्तुष्टि दिन्छ, तर यो कुरा झन् विषालु छ। यसले त के गरिदिन्छ भने बालेन सरकारलाई बचाउने यो त अप्रत्यक्ष रक्षा कवच हो। यसले के गरिदिन्छ, त्यहाँभित्रै प्रतिपक्ष छन्, ठिकै छन् त भन्ने यो खालको शिथिल भावना सृजना गर्छ। उहाँहरूले निकम्मा सरकार हटाउन पहल पो गर्नुपर्ने हो त। यो सरकार सबैतिर फेलियर भयो, यसले विदेश सम्बन्ध धाराशाही बनायो, आर्थिक रूपमा देशलाई तबाह बनायो, बालेनजीबाट कामै चल्दैन, यो रासोपा सरकारै होइन, रासोपाको चिन्हबाट जितेका, टेक्निकल हिसाबले जितेका तर बालेनका प्रतिनिधि भएको सरकार हो यो। वास्तवमा रासोपा यसमा सामेल भएको हो भन्ने हिसाबले यो सरकारलाई तपाईँहरूले हटाउन सक्नुहुन्छ चाहनु हो भने, किन हटाउनु? किनकि तपाईँलाई थाहा छ तपाईँका सभापतिकै केसहरू छन्, उहाँ नै जेल जाने खतरा छ बालेनजीलाई पङ्गा लिँदा, उहाँ थोरै हर्क साम्पाङ हो र निष्कलङ्क। त्यसकारण रासोपाका सांसदहरूले विरोध गरे, तर त्यो विरोधको तुक भएन क्या। त्यो विरोध चाहिँ उहाँहरूले रासोपा छोडेर गर्नुपर्छ कि होइन, कि त उहाँहरूले विरोध गरेर होइन कि काम गरेर देखाउनुपर्छ। उहाँहरूलाई त एउटा अधिकार छ, उहाँहरूले आफ्नो सभापतिलाई गएर भन्नुहोस्, ल सभापतिज्यू हिम्मत गर्नुहोस्, उहाँबाट काम चलेन, उहाँलाई सरकारबाट हटाउनु पर्यो भनेर त्यो हिम्मत जुटाउने हो कि बाहिर आएर रुवावासी रोइलो गर्ने, गइको आँसु झार्ने, पब्लिकलाई भ्रम पार्ने, यो काम बन्द गर्नुहोस्। तपाईँहरूले ठिक काम गर्नुहोस्। एउटा दुष्ट पुलिस, नगर पुलिसले गएर अस्ति सेनालाई जिस्कायो, परिणाम के हो भन्दा त्यो त्यही दुष्ट पुलिस जो बालेन शाहजीको निर्देशनमा गएर गरिबहरूलाई सहानुभूतिहीन तरिकाले सताउँथ्यो, गरिबको झुपडी भत्काउँथ्यो, अनि त्यसपछि उसले डोजर चलाउँथ्यो, आतङ्क मचाउँथ्यो। आज सेनाले लुरुक्क बनाइदिएन, कसको तागत रहेछ भन्ने देखिएन। सेनाको क्याप्टेनसँग लिएको महङ कति भारी भयो त्यो पङ्गाहरूलाई। त्यसकारण यस्ता बेवकुफ कुराको पछाडि हिँड्नु हुँदैन। यिनीहरूले यो संविधानमा पनि सिर्फ एउटा कागजको खोस्टोको रूपमा रद्दीको टोकरीमा हाल्न चाहन्छन्। अब संविधान संशोधन गर्ने कमिटीको चिफ त्यो छ जसलाई संविधानको थाहा छैन, दुई चारवटा फ्लप सिनेमा बनाएको, फ्लप मुभी बनाएको मान्छे संविधान निर्माण आयोगमा छ भनेपछि तपाईँ के अपेक्षा गर्नुहुन्छ? अनि सूर्यबहादुरले पञ्चायतमा भने जस्तै भूमिगत गिरोह अहिले सिंहदरबारभरि छ। संविधान र कानुनले नचिनेको, हस्ताक्षर नचल्ने मान्छेहरू अहिले सल्लाहकारको दर्जामा तपाईँ हाम्रो करको ब्रह्मलुट गरेर भात खुवाउने तरिकाले बसिरहेछन्। भनेपछि यो कसले चलाइरहेछ राज्य? बालेन शाहको स्ट्रक्चर त दरबारिया स्ट्रक्चर हो, उनी त्यहाँ राजा हुन्, त्यही भएर उनलाई भेट्न सकिँदैन। उनका मन्त्री उनका भारदार हुन्, अघि पञ्चभलाद्मी हुन्। अनि उनका सल्लाहकार टिम, उनका मनोरञ्जनका पार्टनरहरू, उनका सल्लाहकार, उनले संसदमा पनि बाल दिँदैनन्, उनले बाहिर पनि हेर्दैनन्। बरु राजा ज्ञानेन्द्र पब्लिकमा जानुहुन्थ्यो, स्वागत अभिनन्दन खानुहुन्थ्यो। बालेन शाह एउटा सेनाको खरीपाटीको औपचारिक कार्यक्रम बाहेक कहीँ जाँदैनन्, जानुपर्ने ठाउँमा जाँदैनन्। संविधान कानुनले त राष्ट्रपतिलाई उनले ब्रिफिङ गर्नुपर्छ भन्छ, ब्रिफिङ गर्दैनन्। राष्ट्रपति बोलिरहेको बेलामा उनी हिँडिदिन्छन्। त्यसकारण अब उनले राज्यका उनी त वास्तवमा यो संविधानप्रति यति अरुचि छ, उनीहरूलाई यो संविधान पालन गर्नै मन छैन, उनीहरूलाई झ्याउलो भएको छ। त्यसकारण यिनीहरूले तारे भिरमा कहाँ लगेर देशलाई गुल्ट्याउँछन् थाहा भएन, यिनीहरूबाट होसियार हुनुपर्छ। अब रवि यसको विकल्प होइन, विकल्प खोज्ने हो भने नयाँमा जानुपर्छ सिधै हर्क साम्पाङज्यूसँग, होइन? उहाँलाई प्रधानमन्त्री, म प्रधानमन्त्री बन्छु, म राष्ट्रपति बन्छु, म देश चलाउँछु भन्ने हुटुटी छ, उहाँलाई मौका दिनुपर्छ। अब होइन, सेकेन्ड लार्जेस्ट पार्टीको हिसाबले विश्वराज आङदम्बी पनि तयारै छन्, परिपक्व व्यक्ति हो, उहाँलाई गर्दा पनि हुन्छ। कि त बालेन शाह असफल भएपछि संसद विघटन गरेर फ्रेस म्यान्डेटमा जानु पर्यो, कि त उहाँहरूले जनविद्रोह निम्ताउनु भएको छ। जनताले अब वास्तवमा आफ्नो फैसला आफै गर्छन्, हिजो पनि बहुमतकै सरकार गिराएको। त्यसकारण अनिष्टको कालो बादल मडारिएको बेला आज हर्क साम्पाङले सचेत गराउनु भएको छ। सुध्रिनु एकदमै जरुरी छ। सुध्रिने कि सिद्धिने, अब सरकार छ, रासोपावाला छ, दुईटा मात्रै विकल्प छ।
हस्, thank you sir.
धन्यवाद।